नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको यो शिक्षा विशेष कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्दछु। यसैपछि हामी यो कार्यक्रमलाई पछिल्ला दिनहरूमा नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। विशेष गरेर नतिजापछि विद्यार्थी भाइ बहिनीहरू विद्यालय छनौट गर्ने कुरादेखि लिएर विषय छनौटका सन्दर्भमा जोडिरहनु भएको छ भने जो नन ग्रेड एनजी प्राप्त गरेका विद्यार्थीहरू भने अब पूरक परीक्षामा सामेल हुनेको निम्ति पनि तयारी गरिरहेको अवस्था छ। आज हामी शुक्ला गण्डकी नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख उपसचिव नवराज चापागाईसँग कुराकानी गर्दैछौँ। विशेष गरेर नगरको समग्र एसइईको नतिजा कस्तो, सुधारका उपायहरू के छन्, चाहे त्यो नीतिगत कुरा हुन् या अन्य पाटोमा, यी विषयको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, म कार्यक्रमलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
समग्रमा हेर्ने हो भने 50%को हाराहारी र सामुदायिकको नतिजा हेर्ने हो भने 40%, अनि संस्थागत हेर्ने हो भने 68%।
हजुर,
संस्थागतको जोडबलले समग्रमा 50% होइन, आधा आधी विद्यार्थी चाहिँ उत्तीर्ण गराउन सफल हुनुभयो। कस्तो रह्यो समग्रमा?
अब एसइईको नतिजा समग्रमा अहिले हेर्दाखेरि अब नेपालकै सन्दर्भमा अलिकति आशा गरे जस्तो, अपेक्षा गरे जस्तो चाहिँ आएको छैन र शुक्ला गण्डकीको अवस्था पनि त्यस्तै रह्यो।
तर समग्रमा हेर्ने भने 47% वरिपरि छ होइन, देशभरको अवस्था हेर्ने हो भने।
हजुर,
त्यसको तुलनामा हामी 3% झन्डै झन्डै अगाडि,
थोरै अगाडि जस्तो देखिएको छ होइन। अब यो सन्तोषजनक चाहिँ छैन।
अब यसो हेर्ने हो नतिजा, हामी त नगरपालिकामा छौँ होइन।
हजुर,
यो नगरपालिका जुन पृथ्वी राजमार्गको वरिपरि सहरीकरण पनि बढेको, त्यो बस्तीले हिसाबले पोखराबाट नजिकै, यी सबैले हेर्ने हो भने हामी अलिकति टाढाको पालिका, दुर्गम पालिकाको जस्तो नतिजा होइन, त्यो नजिक नजिक पुगेको हो कि जस्तो कहिलेकाहीँ तपाईँलाई त्यो लाग्दैन?
अब वास्तवमा हामी पोखरा महानगरको नजिक पनि भएको र शिक्षाको हिसाबले सबै सुविधाहरू पुर्याउन सकेको अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि शिक्षा गुणस्तरमा अवश्य पनि अगाडि आइराखेको पनि हो र आउनुपर्ने अवस्था पनि हो। दुर्गम क्षेत्रको तुलनामा यो पालिकाको नतिजा हेर्दाखेरि उस्तै उस्तै देखिए तापनि तर हामीले चाहिँ नतिजा सन्तोषजनक मान्नुपर्ने अवस्था चाहिँ छैन। योभन्दा राम्रो हुनुपर्ने हो, सबै अपेक्षा पनि त्यही हो, तर नतिजा अहिले चाहिँ राम्रो देखिएन।
हजुर, यो नतिजा पछिल्लो समयमा अब यो होइन जुन प्रणालीबाट नतिजा प्रकाशन गर्न थालियो होइन, त्यसको प्रभाव नै हो। विद्यार्थीहरूले पनि मेहनत पहिलाको तुलनामा कम गरे, अनि टिचरहरूले पनि अब फेलै हुँदैनन् के अरे भनेर त्यही किसिमको होइन अलिकति बढी मेहनत गर्नु पनि त्यो भएन भन्ने गर्छौँ। तपाईँको होइन विश्लेषणमा या लामो समयदेखि शिक्षा क्षेत्रमा क्रियाशील हुनुहुन्छ होइन, के देख्नुहुन्छ?
यो नतिजा यो खालको आउनुमा एउटा प्रणालीकै समस्या पनि हो, प्रणालीको कारणले पनि हो। अहिले एकाएक जुन परीक्षा प्रणाली फेरियो त्यस कारणले पनि यो आएको हो जस्तो लाग्छ, एउटा कारण। अर्को हामीलाई कोभिडले पनि समस्या बनायो। कोभिडको कारणले शिक्षण सिकाइमा धेरै क्षति पुग्यो। तिनै बच्चाहरू जो क्षति पुगेका बच्चाहरू तल्लो कक्षाबाट माथिल्लो कक्षामा आए, एउटा पढ्ने वातावरण पनि तयार भएन र त्यसै कारणले गर्दा अहिले एसइईमा पनि त्यसको असर देखियो भने क्रमशः अब जुन हाम्रो अहिलेको संस्कार पठन संस्कृति छ त्यो पनि अलि कमजोर हुँदै गएको, अभिभावकको चासो चिन्ता पनि अलि कम भएको, विद्यार्थीको पनि पढ्ने जुन बानी छ, सिक्ने बानी अथवा मेहनत गर्ने बानी पनि अलिक कमी भएको हो कि जस्तो महसुस भएको छ। र समग्रमा भन्दाखेरि कक्षा कोठाको शिक्षण सिकाइ त्यति प्रभावकारी हुन सकेन, त्यहाँनिर कमजोरी रह्यो जस्तो मलाई लागेको छ।
हजुर, अब संस्थागत र सामुदायिक तुलना गरिन्छ हामी होइन, शिक्षण सिकाइ क्रियाकलाप सँगै अब त्यहाँ पूर्वाधारका कुराहरू जोडिने भए होइन, सँगसँगै जनशक्ति पनि त्यसमा अब जोडिने नै भयो। हामी पछिल्लो समयमा सामुदायिक विद्यालयहरूमा सरकारले राम्रो लगानी गरेको छ होइन, पूर्वाधार पनि कमी छैन जस्तो देखिन्छ, जनशक्ति पनि अब पछिल्लो समयमा अब आयो क्रियाशील छ होइन, त्यहाँबाट नियमित रूपमा अब शिक्षकहरू पूर्ति हुँदै गएको अवस्था पनि छ। अब राम्रा लामो समय भनौँ न निजीमा काम गरेका शिक्षकहरू यता नाम निकालेर सामुदायिकमा पढाउन आएका छन्। सामुदायिक भन्ने बित्तिकै अनि 40%मा किन झरियो हामी, उता 68% आउने, हामी चाहिँ 40%मा झर्ने, यो ग्याप कहाँ छ, के छ समस्या?
अब एउटा समस्या के देखिएको छ भने अझै पनि कतिपय विद्यालयहरूमा जुन विषयगत शिक्षकको व्यवस्थापन गर्नुपर्ने हो, जस्तै गणित विषय, अङ्ग्रेजी विषय, विज्ञान विषय हामीले उपलब्ध गराउन नसकेको अवस्था पनि छ। अझै पनि कतिपय विद्यालयमा भनेको बेलामा ती शिक्षकहरूको चाहिँ हामीले उपलब्धता गराउन सकेको छैन।
एक त्यो समस्या छ
एउटा समस्या त्यो छ। सबै विद्यालयमा विषयगत शिक्षकहरू पुर्याउन सकेको अवस्था छैन। प्राथमिक तहको शिक्षकलाई हामीले माध्यमिक तहको दरबन्दीमा त्यो तहमा पढाउन पर्ने एउटा अवस्था चाहिँ सिर्जना भएको छ।
जो अधिकांश विद्यालयमा त्यो छ होइन?
त्यसरी हामीले दरबन्दीको व्यवस्था गरेका छौँ, त्यो पनि अवस्था छ।
हजुर,
भने कतिपय ठाउँमा शिक्षकहरूको आपूर्ति हुँदाहुँदै पनि अब जुन कक्षा कोठाको शिक्षण सिकाइ व्यवस्थित हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। अब त्यसमा अनुगमन सुपरिवेक्षणदेखि लिएर शिक्षकको पेसागत सहयोगको कुरामा पनि केही कमी भएको हुनसक्छ। र अर्को पाठ्यक्रम जुन हाम्रो नयाँ पाठ्यक्रम आयो, त्यो पाठ्यक्रमले विद्यार्थीलाई सिकाउने तरिका, एउटा प्रविधि प्रयोग गर्ने तरिकामा अलिकति परिवर्तन गरेको छ। विद्यार्थीलाई प्रयोगात्मक ढङ्गले बढी सिकाउन खोजिरहेको छ भने त्यो कुरा हामीले शिक्षकसम्म अझैसम्म पुर्याउन सकिरहेका छैनौँ। त्यो पनि एउटा चाहिँ शिक्षकको पेसागत विकासको, शिक्षकको चाहिँ क्षमता विकासको पाटो पनि अलिकति कमजोर रहेको र त्यो पुर्याउन नसकेको अवस्था पनि हुनसक्छ यसमा।
दुईटा विद्यालयको त शून्य नतिजै आयो होइन?
हजुर,
शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 1 को एउटा मावि र वार्ड नम्बर 11 को महेन्द्र माध्यमिक विद्यालयको झन्डै शहीद कृष्ण क्याम्पस, शहीद कृष्ण विद्यालयले एकजना विद्यालय उत्तीर्ण गरेर त्यो चाहिँ होइन अलिकति नयाँ केही गर्छु म आएपछि भनेर आएको विद्यालयको स्थिति त्यो छ। शून्यमै यसरी नतिजा होइन आउँदाखेरि चाहिँ अलिकति भनौँ न त्यो प्रकाशन गर्न पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ होला है शिक्षा शाखालाई।
यो कुरा हो, अप्ठ्यारो पनि अवश्य छ। हामीले अपेक्षा गरेको यो नतिजा होइन, विद्यार्थीहरू शून्य नै पासै नहुने, नतिजा शून्य हुनुपर्ने अवस्था पक्कै हुँदैन भन्ने हामीलाई लागेको थियो। अब यो नतिजा आइसक्यो, त्यस कारणले यसलाई स्वीकार नगर्ने कुरा भएन, स्वीकार गर्ने पर्यो। र अब कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरामा नै हामीले चाहिँ सोच्नुपर्ने जरुरी छ। हामीले जुन व्यवस्थाबाट, जुन प्रणालीबाट, जुन व्यवस्थापनबाट विद्यालय सञ्चालन गऱ्यौँ, अब यसमा पुनर्विचार गर्नुपर्ने, यसमा सुधार गर्नुपर्ने, यसमा खोज्नुपर्ने, विश्लेषण गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ नगरपालिकालाई। त्यस कारणले अब सुधारको लागि सबै पक्ष चाहिँ लाग्नुपर्ने देखिन्छ।
अब भनिदिनुहोस् न, अघि तपाईँले शिक्षण सिकाइ क्रियाकलाप नै अलिकति होइन प्रभावकारी बनाउनुपर्छ, त्यहाँ कमजोरी हो कि भन्ने तपाईँको आँखाबाट त्यो देखिरहनु भएको छ। समस्या कहाँनिर छ? नीतिगत रूपमा छ, शिक्षक सरुवामा छ, या समयमा शिक्षक नआइदिने होइन के छ? कहिलेकाहीँ हामी सामाजिक सञ्जालमा देख्छौँ परीक्षा शिक्षकको लिँदाखेरि होइन प्रश्नपत्र आउट भयो, राति 12 बजे परीक्षा लिने भन्ने पनि त्यो सामाजिक सञ्जालमा चर्चा छ। या राजनीतिक हस्तक्षेप हो, विद्यालय व्यवस्थापन समितिले बलियो त राम्रोसँग काम गर्ने र राजनीति होइन वरिपरि घुमेका छन् कि के देख्नु भएको छ? नीतिगत रूपमा गर्नुपर्ने काम के छ होइन, अलिकति भनिदिनुहोस् न।
अब यसमा समस्याहरू धेरै नै छन्। खासमा अब नीतिगत समस्या भन्दा पनि हाम्रो व्यावहारिक कुरामा नै, हाम्रो कार्यान्वयन पक्षमा नै बढी हामीले जोड दिनुपर्ने मैले देख्छु। खास गरी हाम्रो पाठ्यक्रम, नयाँ पाठ्यक्रम विद्यार्थी माझमा कसरी त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा शिक्षकहरूको सक्षमता वृद्धि गर्ने, उनीहरूको क्षमता विकास गर्ने र पाठ्यक्रमसित परिचित गराउने पहिलो चाहिँ आवश्यकता मैले देख्छु अहिलेको नयाँ पाठ्यक्रमलाई कार्यान्वयन गर्ने सन्दर्भमा। त्यसमा चाहिँ हामीले लगानी गर्नुपर्ने, हेर्नुपर्ने र शिक्षकलाई चाहिँ अलि क्यापेसिटेट गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु एउटा। अर्को कुरो शिक्षकको पेसागत सहयोग, कक्षा कोठामा हामीले शिक्षकले कसरी पढाइरहेको छ, विद्यार्थीले कसरी सिक्न पाइरहेका छन्, त्यहाँ चाहिँ शिक्षण सिकाइ अवसर कस्तो छ भन्ने सन्दर्भमा नगरपालिका, त्यहाँको व्यवस्थापन समिति, अभिभावकहरूले पनि हेर्नुपर्ने अवस्था छ। शिक्षकहरू पनि त्यहाँ उपस्थित हुने, विद्यार्थीहरू पनि उपस्थित हुने, तर कक्षा कोठाभित्रको शिक्षण सिकाइ प्रभावकारी हुन नसक्दा यस्तो हुन पनि आएको हुनसक्छ। त्यसलाई पनि सुधार गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र अब शिक्षकको अभावको कुरा पनि छँदैछ र भएको शिक्षकलाई परिचालन गर्ने कुरा, त्यहाँको प्रधानाध्यापकको नेतृत्वलाई एउटा जिम्मेवार बनाउने कुरा, व्यवस्थापन समितिलाई सक्षम बनाउने कुरा र नगरपालिकाबाट पनि समग्र रूपमा त्यसलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि छ। यसको आवश्यकता पनि मैले देखेको छु।
हजुर, यो शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन होइन, कतिपय शिक्षकलाई त त्यो पाठ्यक्रमको पाठ्यभार होइन देखि लिएर त्यो के छ भन्ने कुरा अहिले जुन नयाँ पाठ्यक्रमले बोलेको कुराहरू छ नि त्यो क्लियरली थाहा छैन भन्ने सन्दर्भमा यता कता हामी सुन्ने गर्छौँ। अब नियमित रूपमा हामीले तालिम दिन सकिएन कि त्यो पाटो हामी होइन हाम्रो शाखाले गर्न नसकेको हो कि या के हो?
अब यो नेपाल सरकारको दायित्वभित्र पर्ने पाठ्यक्रमको कार्यान्वयन गर्ने सन्दर्भमा पाठ्यक्रमको कार्यान्वयनको लागि शिक्षकलाई तालिम दिने, त्यसको व्यवस्थापन गर्ने कुरा नेपाल सरकारको दायित्वभित्र रहेको, तर यो चाहिँ त्यति प्रभावकारी हुन सकेको छैन। अब नगरपालिकाले पनि आफ्नो पहलबाट यो पाठ्यक्रमको कार्यान्वयनको सन्दर्भमा शिक्षकको चाहिँ क्षमता वृद्धि गर्न आवश्यक देखिन्छ अबका दिनहरूमा। त्यो एउटा कारण हो। र अर्को कक्षा कोठाभित्र जुन शिक्षण सिकाइलाई प्रभावकारी बनाउने कुरा, स्वयं शिक्षक सक्रिय हुने कुरा र शिक्षकलाई सहयोग गर्ने कुराहरू पनि त्यहाँ रहन्छ। र विषयगत शिक्षकहरू, रोस्टरहरू एउटा सूची बनाएर विषयगत शिक्षकहरूको समिति गठन गरेर अब हामीले त्यसको सुरुवात पनि गरेका छौँ। अब एसइईको नतिजा यस्तो खालको आइसकेपछि यसलाई कसरी सुधार गर्ने भन्ने सन्दर्भमा पनि हाम्रो नीति तथा कार्यक्रममा अब कक्षा 8 देखि एसईसम्मको नतिजालाई सुधार गर्ने सन्दर्भमा हामीले केही कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यसमा पाठ्यक्रमको कार्यान्वयन सन्दर्भमा विषयगत समिति गठन गर्ने र समस्याहरू त्यहाँ त्यो समिति मार्फत छलफल गर्ने, त्यहाँ समाधान गर्ने, शिक्षकहरूको शिक्षण सिकाइको अवस्था विश्लेषण गर्ने, नतिजा चाहिँ विश्लेषण गर्ने, ती समस्याहरू पहिल्याउने देखि लिएर पेसागत सहयोग गर्ने कुरा कक्षा कोठामा अवलोकन गर्ने र शिक्षकलाई सुझाव दिने कुराहरू, सपोर्ट गर्ने कुराहरूदेखि लिएर अब परीक्षालाई पनि नियमित गर्ने र एउटा अभ्यासको रूपमा विद्यार्थीहरूलाई नियमित अभ्यास गराउँदा पनि परीक्षाप्रति विद्यार्थीहरू चाहिँ अभ्यस्त हुँदा पनि यो नतिजा चाहिँ अलि राम्रो बनाउन सकिन्छ कि भन्ने हो। केही विद्यालयले नियमित रूपमा अभ्यास गराउँदाखेरि राम्रै नतिजा पाएको पनि हामीले देख्यौँ। त्यो कतिपय विद्यालयमा त्यो अभ्यास नहुँदा पनि विद्यार्थीहरू चाहिँ त्यहाँ अभ्यस्त नहुँदा पनि यो नतिजा चाहिँ राम्रो हुन सकेन जस्तो हामीलाई लागेको छ। त्यसमा पनि हामीले ध्यान दिन जरुरी छ, त्यो पनि हामीले सोच गरेका छौँ। त्यस लगायत अब भौतिक पूर्वाधारको खासै त्यस्तो हाम्रो समस्या छैन। अब कक्षा कोठामा नै हामीले सुधार गर्नुपर्ने अवस्था छ। शिक्षकलाई नै बढी जिम्मेवार बनाउनु पर्ने र उसको क्षमता नै विकास गर्नुपर्ने र उसलाई जिम्मेवार बनाउनु पर्ने अवस्था चाहिँ छ।
आज हामीसँग हुनुहुन्छ नवराज चापागाईं, शुक्ला गण्डकी नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख उपसचिव हुनुहुन्छ। विशेष गरेर एसइईको नतिजापछि नगरको समग्र शिक्षाको विश्लेषण, आगामी सुधारका उपाय लगायतका विषयमा हामी सेरोफेरोमा रहेर छलफल कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, म फेरि कुराकानीलाई जोड्न चाहन्छु। जस्तो सामुदायिक विद्यालयमा निम्न वर्गका होइन सर्वसाधारणका छोराछोरी पढ्छन्, आय आर्जन कम भएका होइन, बिहान उठ्ने बित्तिकै ढुङ्गा गिटी बालुवा होइन या काम गर्न जान्छन्, मजदुरहरू हुन्छन्, आफ्नो बच्चाहरूले पढाएका छन् पढाएका छैनन् थाहा हुँदैन, बेलुका कतिखेर आउँछन् होइन, त्यो किसिमका छोराछोरी पनि यहाँ हुन्छन् होइन। त्यो पृष्ठभूमिबाट आएका विद्यार्थीलाई उतार्न अलिकति गाह्रो हुँदो रहेछ, अभिभावकले पनि मेहनत नगरेको बाटोको नतिजा समग्रमा त्यो कमजोर भएको हो कि भन्ने त्यो पछिबाट कतिको विश्लेषण गर्नुहुन्छ तपाईँ?
त्यो पक्ष पनि हो। कतिपय अब त्यस्ता खालका अलिक कठिन परिस्थितिमा रहेका बालबालिका जो पढाइको चाहिँ घरमा वातावरण हुँदैन, त्यस्ता खालका बच्चाहरू पनि थुप्रै छन्। अब ती बच्चाहरूलाई हामीले कसरी विद्यालयमा नियमित गराउने, उनीहरूको नियमिततामा कमी पनि देखिएको छ, त्यस कारणले उनीहरूलाई नियमित कसरी गराउने, के कारणले चाहिँ उनीहरू चाहिँ नियमित हुन सकेनन्, त्यसको चाहिँ कारण पत्ता लगाउने र उनीहरूलाई नियमित गर्ने र त्यसको चाहिँ सपोर्ट के गर्न सकिन्छ, सहुलियत सुविधाहरू के दिन सकिन्छ भन्ने सन्दर्भमा पनि सोच्न जरुरी छ। उनीहरूलाई नियमित गराउने र उनीहरूको सिकाइ कहीँ कमी कमजोरी भएको भएदेखि त्यो सिकाइको क्षतिपूर्ति गर्ने र उनीहरूको सिकाइलाई सबल बनाउने सन्दर्भमा अतिरिक्त कक्षा सञ्चालन गर्ने या के गर्ने भन्ने सन्दर्भमा पनि सोच्न जरुरी छ। त्यो पनि एउटा कारण हुनसक्छ।
अघि तपाईँले भन्नुभयो केही होइन परीक्षा नियमित रूपमा लिएका केही विद्यालयको नतिजा राम्रो पनि आएको छ भनेर, जस्तो अहिले अब जनकल्याण माविले राम्रो गर्यो होइन, सामुदायिक तर्फको उत्कृष्ट नतिजा छ, त्यस्तै अरू विद्यालयको पनि होइन सुधार क्रमशः केही देखिया छ, जसले चाहिँ नेतृत्व भनौँ त्यहाँको प्रधानाध्यापक चाहिँ युवा को होइन उमेर समूहको आउनु भएको छ, ती उमेर समूहले नेतृत्व गरेको विद्यालयको चाहिँ पछिल्लो समय हामीले राम्रो पनि देखाएका छौँ। तपाईँले यो लाग्दैन अब अलिकति भनौँ न पुराना अलिकति पाका टिचरहरू होइन भन्दा युवालाई दिने हो भने अब राम्रो गर्न सक्दा रहेछन्, परिवर्तन जोस जाँगर हुँदो रहेछ भन्ने त्यो तर्फबाट पनि यहाँले कहिलेकाहीँ विश्लेषण गर्नुहुन्छ?
अवश्य, त्यो पनि यो हामीले बुझेका छौँ कि विद्यालय एउटा प्रधानाध्यापकको कारणले पनि सुदृढ हुनसक्छ, सफल हुनसक्छ। जो सक्षम छ, नेतृत्व राम्रो छ, त्यहाँ नतिजा राम्रो हुन्छ, त्यहाँ सुशासन कायम हुन्छ र विद्यालयले चाहिँ राम्रो प्रगति गर्न सक्छ भन्ने कुरा सबैले बुझेकै हो। र विद्यालयको यो प्रधानाध्यापक मात्रै होइन, त्यहाँको अभिभावक र विद्यालय व्यवस्थापन समिति यसको पनि अब चासो बढ्यो भने अवश्य पनि नतिजा राम्रो हुन्छ होइन। त्यसको उदाहरण चाहिँ अब जनकल्याण मावि बेलचौतारा छँदैछ। यहाँले भने जस्तो नियमित रूपमा परीक्षामा अभ्यास गराउने त्यहाँको चलन पनि छ। यो सबै अरू विद्यालयहरूले पनि सिक्नुपर्ने अवस्था छ। र अब यहाँले भने जस्तो प्रधानाध्यापकको नेतृत्वले पनि यो नतिजा लगायतका विद्यालयका विविध पक्षमा चाहिँ असर गर्ने हुँदा अब प्रधानाध्यापकको नियुक्ति अथवा जिम्मेवारी एउटा प्रतिस्पर्धाबाट नियुक्ति गर्ने, रोस्टरमा राख्ने र प्रधानाध्यापकको व्यवस्था गर्ने कुरा पनि यो राम्रो पक्ष हो। त्यो विषयमा पनि आगामी दिनमा अब नगरपालिकाले गर्ने एउटा योजना चाहिँ अगाडि सारेको छ, यो सुधार गर्नेतर्फ। अब यो आर्थिक वर्षको अन्त्यसँगै अर्को आर्थिक वर्ष सुरुवात भएपछि यसलाई प्रधानाध्यापकको नियुक्ति गर्ने कुरा पनि प्रतिस्पर्धाबाट गर्ने कुरा पनि हामीले चाहिँ एउटा नीतिमा राखेका छौँ।
हजुर। अब राज्यले होइन संविधानले होइन आधारभूत तहसम्मको शिक्षा निःशुल्क भनेको छ होइन, त्यो कार्यान्वयनको पक्षमा यहाँहरू बल्ल लाग्दै हुनुहुन्छ। कक्षा 8 सम्म अब कुनै पैसा नलिने, चन्दा पनि नलिने, सेवा शुल्क केही भन्ने पनि कुरा छ। कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ? किनकि अब सवारी साधन चलाइरहेका छन् होइन, खर्च आउला। सामान्य हामीले केही विद्यालयहरूको सोद्धाखेरि चाहिँ सबैको जोड्दाखेरि थुप्रै खर्च आउँदो रहेछ होइन, कसरी धान्ने त्यो नीतिका कार्यक्रममा पनि त्यो समावेश गर्नुभएको छ जहाँसम्म लाग्छ, त्यो तयारी के छ?
अब वास्तवमा यो चुनौतीपूर्ण नै छ। अब यसको नीतिगत व्यवस्था हेर्दा सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार सबैले यो अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयन गर्ने सन्दर्भमा योगदान गर्नुपर्ने, कन्ट्रिब्युसन गर्नुपर्ने नीतिगत व्यवस्था छ। तर अहिलेसम्म त्यस्तो व्यवस्था भएको पाइँदैन। तैपनि शुक्ला गण्डकी नगरपालिकाले यो आँट चाहिँ गरेको छ र यो कार्यान्वयन गर्ने कुरा चाहिँ नीति कार्यक्रममा राखेर एउटा निर्णय पनि गरेर कार्यान्वयनको अवस्थामा आइसकेको छ। अब यसमा खास गरी हामीले खर्च गर्नुपर्ने भनेको विद्यालयको भौतिक पूर्वाधार जहाँ आवश्यकता छ त्यहाँ दिनुपर्ने अवस्था। अहिले भौतिक पूर्वाधारको त्यति समस्या चाहिँ छैन र यसलाई पनि आवश्यकता अनुसार चाहिँ नगरपालिकाले गर्छ नै। अर्को मुख्य हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने भनेको शिक्षकको व्यवस्था हो र आधारभूत तह कक्षा 8 सम्म निःशुल्क र अनिवार्य शिक्षा घोषणा गरिसकेपछि हामीले शिक्षकको व्यवस्थापन एउटा पक्ष त्यसलाई चाहिँ अगाडि सारेका छौँ। विद्यार्थीको अनुपातमा अब सञ्चालित कक्षाको हिसाबले त्यसलाई चाहिँ शिक्षकको व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेपाल सरकारको मापदण्डमा एउटा कक्षामा 45 जना विद्यार्थीमा भनेर भनिएको छ। त्यसको हिसाबले दरबन्दी मिलान गरेर हामीले कार्यान्वयन गरिसक्यौँ र यसमा पुनर्विचार गर्नुपर्छ भन्ने सबै सरकारवालाको चाहिँ कुरा आइसकेपछि यसलाई पनि राखेर यो मापदण्डमा पनि पुनर्विचार गर्नुपर्छ। यसलाई घटाएर एक शिक्षक बराबर 30, 1:30 यो रेसियो कायम गरेर जाने भन्ने कुरा यो छलफलमा आइरहेको छ र त्यसैको आधारमा हामीले तयारी पनि गर्दैछौँ। एउटा शिक्षकको व्यवस्थापन भयो। हामीले जति शिक्षकहरू हामीसित छन्, दरबन्दी छन्, त्यसबाट दरबन्दी मिलान गरेर आधारभूत तहमा जहाँ जहाँ शिक्षकको आवश्यकता छ त्यहाँ त्यहाँ परिपूर्ति गर्ने, नपुगेको नगरपालिकाको स्रोतबाट स्वयंसेवक शिक्षकबाट परिपूर्ति गर्ने भन्ने चाहिँ नीति हामीले अगाडि सारेका छौँ। त्यो किसिमको बजेट पनि प्रस्ताव भएको छ। र अर्को विद्यालय सञ्चालन खर्च, मसलन्द खर्चदेखि लिएर शैक्षिक सामग्रीदेखि लिएर त्यहाँ हुने विभिन्न क्रियाकलापमा विद्यार्थीको शिक्षण सिकाइलाई आवश्यक पर्ने अन्य खर्चहरू पनि नगरपालिकाले थप गर्ने कुरा बजेट र नीति तथा कार्यक्रममा हामीले समावेश गरेका छौँ। यो पास भएपछि कार्यान्वयनमा जान्छ। र परीक्षा सञ्चालन लगायतका अरू क्रियाकलापमा पनि खर्च हुन्छ, त्यो पनि नगरपालिकाले नै बेहोर्ने। र सबै कक्षा अब 3 सम्म खास परीक्षा, लिखित परीक्षाबाट यो मूल्याङ्कन नहुने भएको हुनाले आन्तरिक मूल्याङ्कन बढी जोड छ। कक्षा 4 देखि आवधिक परीक्षा पनि हुन्छ 7 सम्म र 8 को चाहिँ हामी आफै परीक्षा लिन्छौँ। यी सबै परीक्षाहरूमा प्रश्नपत्र निर्माण गर्ने, छपाउने र विद्यालयमा पठाउने, त्यहाँ परीक्षण गर्ने कुराहरू पनि नगरपालिकाबाट सहजीकरण गर्ने, ती सबै खर्चहरू नगरपालिकाले बेहोर्ने गरी चाहिँ हामीले अगाडि सारेका छौँ। मलाई लाग्छ पैसा उठाउनु पर्दैन विद्यालयले यही शीर्षकहरूमा, तर कतिपय अभिभावकले बसको प्रयोग गर्नुभएको छ, अन्य सुविधाहरू प्रयोग गर्नुभएको छ भने त्यो चाहिँ अभिभावकले तिर्नुपर्ने हुन्छ, किनभने विभिन्न खालका सुविधाहरू विद्यालयले दिएको हुन्छ, अभिभावकले उपभोग गर्नुहुन्छ। हामीले नजिकै बस चढ्न नपर्ने गरी चाहिँ व्यवस्थापन गरेका छौँ, होइन? नजिकै विद्यालयमा जहाँ नजिक विद्यालय छ त्यहाँ भर्ना हुने र त्यहाँ चाहिँ शुल्क नलाग्ने हो। अब कसैले बस चढेर टाढा जानुहुन्छ भने अब त्यो हामीले चाहिँ त्यसको व्यवस्था गर्न सक्ने स्थिति हुँदैन। अतिरिक्त सुविधा बापत चाहिँ अभिभावकले चाहिँ पे गर्नुपर्ने हुन्छ। यो अनिवार्य चाहिँ कार्यक्रमभित्र पर्दैन। यो पनि
जो अहिले यो अब कार्यान्वयनमा जान्छ होइन?
जान्छ।
यो बेला बेलामा गुनासो आउँथ्यो बिचबाटै होइन, शैक्षिक सत्रको बिचबाटै विद्यार्थी होइन बच्चाहरू चाहिँ अर्को विद्यालयमा स्थानान्तरण गरिदिने होइन, स्वीकृत बिना, त्यो समस्या केही देखिएको थियो।
हजुर।
त्यसैलाई कसरी भनौँ न, अलि भनौँ न यहाँहरूले त्यो कतिको टाइट गर्नुभएको छ यो विषयलाई अबको आर्थिक वर्षमा?
अबको यो शैक्षिक सत्रदेखि नै अलिकति हाम्रो सिस्टम जुन यो integrated educational management information system हुन्छ IEMS, यसमा चाहिँ हाम्रो समग्र विद्यालयको सूचनाहरू त्यहाँ प्रविष्टि गर्नुपर्ने हुन्छ अनलाइनमा। र विद्यार्थी पनि एउटा विद्यालयबाट अर्को विद्यालयमा स्थानान्तरण भएर गयो भने त्यो जुन जुन स्कुलमा पढेको हो त्यो र अहिले नयाँ भर्ना भएको अथवा स्थानान्तरण भएर गएको विद्यालय जहाँ हो उसले चाहिँ ट्रान्सफर गर्ने र उताबाट एक्सेप्ट गर्ने यो सिस्टम त्यहाँनिर छ। यदि त्यो गरिएन भने त्यो सिस्टमभन्दा बाहिर जान्छ विद्यार्थी। त्यस कारणले यो ट्र्याकिङ भएको छ होइन, त्यसले पनि चाहिँ सुधार गरेको छ। भने अर्कोतर्फ हामीले नीतिगत रूपमा पनि एउटा विद्यालयबाट अर्को विद्यालयमा भर्ना भएर जाँदाखेरि ट्रान्सफर सर्टिफिकेट लैजाने अथवा क्यारेक्टर सर्टिफिकेट लैजाने अथवा संस्थागत विद्यालयबाट गएको छ भने शुल्क पुरा तिरेर जाने, यो कुराहरू अलिकति समस्या देखिएको थियो। यो वर्षदेखि त्यो चाहिँ धेरै कम भएर गएको छ र कतिले नबुझेर पनि त्यो गर्नुभएको होला। क्रमशः यो चाहिँ सुधार भएको छ। पछि फेरि फर्केर जानुपर्ने र चाहिँ आफ्नो चाहिँ प्रमाणपत्र लिनुपर्ने, पे गर्नुपर्ने यी अवस्था चाहिँ अहिले छ। अहिले त्यसमा धेरै सुधार भएको छ र यो सिस्टममा जानै पर्ने अवस्था भएको हुनाले यसमा समस्या कमै आउँछ।
हजुर। अर्को जस्तो बच्चाहरूलाई होइन कक्षा 5 सम्म सम्भवतः 15 रुपियाँ प्रति विद्यार्थी सरकारले होइन खाजा खर्च भनेर उपलब्ध गराउँछ क्या हो, कस्तो खाजा खुवाइरहेछन् के छ भन्ने सन्दर्भमा पनि हुने भयो। अर्कोतर्फ अघि तपाईँले भन्नुभयो जनशक्ति कुरा, अब अनुगमनको पाटो हामी 57-58वटा होइन हाम्रै सामुदायिक विद्यालय छ, निजी विद्यालय पनि हाम्रो कार्यक्षेत्र पर्यो। अब जनशक्ति हेर्ने भने तपाईँ त्यसपछि एकजना अधिकृत हुनुहुन्छ होइन, कसरी त्यो पाठो के छ, कतिको बलियो छ या हामी यो अनुगमनको पाटोलाई त्यति प्रभावकारी बनाउन सकेका छैनौँ, तपाईँलाई के लागेको छ?
अब यो अनुगमनको पाटो चाहिँ कस्तो रहेछ भने वास्तवमा यो नियमित कार्यक्रमै हो। नियमित हामी अनुगमन गर्दा जति चाहिँ विद्यालय सुसञ्चालन हुन्छ, अब त्यसले सपोर्ट गर्छ, त्यो नहुँदा अवश्य पनि त्यो कम हुने नै भयो। यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष नै हो। वास्तवमा कर्मचारीबाट मात्रै यो सम्भव छैन। हामी चाहिँ हाम्रो समयले भ्याएसम्म जाने कुरा रह्यो, यसलाई पनि हामीले कार्यतालिका बनाएर व्यवस्थित गर्ने कुरा पनि छ अबको दिनमा जाने। र यसको साथसाथै अब हाम्रो नीति तथा कार्यक्रममा यो महत्त्वपूर्ण भएको हुनाले नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू यसलाई नियमित रूपमा अब विद्यालय जाने, अनुगमन गर्ने, हेर्ने, त्यहाँ चासो लिने कुराहरू पनि हाम्रो नीति तथा कार्यक्रममा छ। यसले पनि धेरै सपोर्ट पुर्याउँछ, यो आवश्यक हो भन्ने मैले ठान्दछु। र अर्को कुरा यो अनुगमनको पाटो सँगसँगै अर्को चाहिँ खास प्राविधिक पाटो मुख्यतः के हो भने कक्षा कोठाभित्र हाम्रो सुपरिवेक्षण, शिक्षकले पढाइरहँदाको अवस्था त्यो प्रभावकारी भयो कि भएन भन्ने हेर्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। त्यो कुरालाई पनि अब हामीले विषयगत हाम्रा शिक्षकहरूलाई नै एउटा विज्ञको रूपमा परिचालन गर्ने र विषयगत समिति गठन गर्ने र त्यो समिति मार्फत समितिभित्रका विज्ञ सदस्यहरूलाई कक्षा कोठाको अवलोकन गर्ने, शिक्षण सिकाइको अवलोकन गर्ने, त्यो शिक्षालाई चाहिँ शिक्षकलाई चाहिँ प्राविधिक सपोर्ट पुर्याउने खालको चाहिँ हामीले योजना पनि हामी अगाडि सारेका छौँ। अबको आर्थिक वर्षमा हामीले त्यो कार्यक्रमलाई नै अगाडि बढाउँछौँ। त्यो हिसाबले पनि हामीले केही सुधार गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ।
अन्तिममा छौँ। अब अन्तिममा जो नन ग्रेड प्राप्त गरी तयारीमा पनि हुनुहुन्छ होला, त्यस्तो नगरपालिकाले त्यस्तो केही होइन सहयोग विद्यार्थी भाइ बहिनीहरूलाई केही गरेको छ या केही छ अभिभावकहरूलाई, विद्यार्थीलाई, यहाँको सन्देश अन्तिममा?
अब यो परीक्षाको तालिका पनि सार्वजनिक भइसकेको छ र धेरै विद्यार्थीहरू यो परीक्षामा सहभागी हुनुपर्ने अवस्था छ र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि यो परीक्षामा सहभागी हुने विद्यार्थीहरूलाई अतिरिक्त कक्षा सञ्चालन गर्नु गराउनु भनेर अब इकाइलाई, पालिकाहरूलाई र विद्यालयहरूलाई पनि निर्देशन गरेको अवस्था छ र हामीले पनि त्यसै अनुसार सम्बन्धित विद्यालयहरूलाई निर्देशन गर्ने कुराहरू पनि हामीले गरेका छौँ। र नगरपालिकाले खासै अब अहिले चाहिँ हामीले यो तत्कालको समयमा विद्यार्थीहरू पनि टाढा टाढा रहने र सम्पर्कमा पनि हामीले सबैले ल्याउन नसक्ने एउटा अवस्था भयो। तत्काल त्यो योजना पनि हामीले गर्न सकिएन, सक्ने अवस्था पनि रहेन र सम्बन्धित विद्यालयहरू मार्फत नै सकेसम्म अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने, निःशुल्क कक्षाहरू सञ्चालन गर्ने र विद्यार्थीलाई चाहिँ सहायता पुर्याउने भन्ने हाम्रो चाहिँ अहिले निर्देशन हो र केही विद्यालयहरूले चाहिँ यी कक्षाहरू पनि सञ्चालन गरिरहेका छन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
यहाँ हुन्थ्यो नवराज चापागाई, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख उपसचिव। उहाँसँग कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।